सञ्चालक रत्ननगर खानेपानी संस्थाको सचिव प्रताप डल्लाकोटीज्यू, रत्ननगर खानेपानी संस्थाको 14औं वार्षिक साधारण सभाका अध्यक्ष माधव बरेलज्यू, त्यस्तै यसै नगरपालिकाका उपमेयर यादव प्रसाद पाठकज्यू, संस्थाका संस्थापक मेयर आदरणीय दाजु नारायणगञ्जज्यू, सम्पूर्ण राजनीतिक दलका साथीहरू, वडाध्यक्षजीहरू, पूर्व अध्यक्षजीहरू, सम्पूर्ण सदस्य साथीहरू सबैलाई मेरो नमस्कार। मैले यहाँ धेरै भनिरहनु पर्ने कुराहरू छैन। यो वार्षिक 14औं वार्षिक साधारण सभा यहाँका विधानहरू पनि पास गर्ने बेलाको छ, बन्द सत्रको बेला छ। मैले रत्ननगर खानेपानी संस्थालाई यति मात्रै कुराहरू भन्न चाहन्छु, तपाईँले स्वास्थ्य खानेपानी खुवाउनलाई पहल गर्नुहोस्। तपाईँले 14,600 सदस्य भएको रत्ननगर खानेपानी तपाईँले राम्रै खानेपानी खुवाइरहनु भएको छ। तपाईँले जबसम्म तपाईँ कार्यकाल 3 वर्ष, तपाईँ करिब करिब 2 वर्ष भइसकेको छ। तपाईँले 14,600 सदस्य बाँकी अझै 4,000 भन्दा बढी धारा जडानमा वञ्चित सदस्यहरू छन्। ती विपन्न वर्ग, ती गरिब सुकुम्बासी बस्तीमा जबसम्म तपाईँहरूले खानेपानी त्यहाँ धारा जडान गर्नुहुन्न तबसम्म तपाईँहरूको यो भोलिन्टियर जब हो, यो भोलिन्टियर यो जुन समाज सेवा हो, यो तपाईँहरूको कार्य समिति पूर्ण सफल भएको अझै हामीले महसुस गर्दैनौँ। किनभने तपाईँले किन कुरा भनिराखेका छौँ भने तपाईँलाई काम गर्ने ऊर्जा हामी दिन चाहन्छौँ। तपाईँले स्वास्थ्य खानपानी खुवाउनलाई तपाईँले अझै धेरै कामहरू गर्नुपर्ने आवश्यक छ। तपाईँले केन्द्रीय खानेपानीका चाहिँ चितवन जिल्लाका प्रमुख सुन्दर सुवेदी मार्फत सहलगानीमा धेरै कार्यक्रमहरू गरिरहनु भएको छ। दुईवटा ओभरहेड ट्याङ्कीहरू पनि तपाईँले बनाउनलाई लागि पर्नु भएको छ। रत्ननगर नगरपालिकाले पनि दुई ठाउँमा तपाईँलाई जग्गा दिइसकेको छ। तपाईँहरूले काम गर्ने थुप्रै कामहरू छ, यो तपाईँहरूको कार्यकालमा पुरा होस् भन्न चाहन्छु। र यो खानेपानीको सवालमा छ, तपाईँहरूको कार्य समितिले मिटिङ गरेर जुन अहिले चाहिँ विधान पेस गर्दै हुनुहुन्छ, सामुदायिक विद्यालयलाई तपाईँहरूले अस्ति हामी एउटा बैठक छलफलमा थियो नि, सामुदायिक विद्यालयलाई तपाईँले निःशुल्क खानेपानी निश्चित कतिवटा धारा दिने हो त्यो सामुदायिक विद्यालयलाई, ती धाराहरूको पनि तपाईँले नीतिमा राख्नु भएको छ। त्यसरी ज्येष्ठ नागरिक वृद्ध आश्रमको कुराहरू छ, त्यहाँ साथीहरूले मठ मन्दिरलाई पनि पाए हुन्थ्यो भन्ने पनि कुरा छ। ती कुराहरू तपाईँ छलफलमा लानु होला। तर म तपाईँलाई के भन्छु भने तपाईँले पाए विस्तार गर्दा रत्ननगर नगरपालिकाको इन्जिनियरिङ शाखासँग मिलेर हामीले 50औँ वर्ष हुने रोड मापदण्डलाई हेरेर हामीले बाटोहरू बनाइराखेको छ। तपाईँले यो वर्ष पाए विस्तार गर्ने, अर्को वर्ष बाटोको मापदण्डले फेरि भत्काउनु पर्ने हो भने त्यो क्षति कसको त? तपाईँ हाम्रै हो। त्यो कारणले तपाईँले पानीको पाए विस्तार गर्दा तपाईँले ध्यान पुर्याउनु पर्छ। तपाईँहरूलाई मैले के भन्छु भने यो रत्ननगर खानेपानी यो चितवन जिल्लाले सबैभन्दा बढी सदस्य भएको खानेपानी संस्था हो। यहाँ आम्दानी पनि राम्रै हुन्छ, खर्च पनि राम्रै हुन्छ, तर ती आम्दानी खर्चको हिसाब जोड नगरिकन तपाईँले जनतालाई प्रत्यक्ष स्वास्थ्य खानेपानी खुवाउनको लागि पहल गर्नुहोस्। तपाईँहरू प्राविधिक कुराहरू चाहिन्छ भने रत्ननगर नगरपालिकाले के उपलब्ध गराउनुपर्छ त्यो गराउन हामी तयार छौँ। तर खानेपानी जस्तो स्वास्थ्य जस्तो स्वास्थ्य शिक्षा जस्तो चिजमा प्रत्यक्ष स्थानीय सरकारको निगरानी हुन्छ। मैले पटक पटक भनेको छु, खानेपानीको एकातिर भयो, तपाईँले विपन्न वर्ग सुकुम्बासी बस्तीमा इन्डिभिजुअल एउटा एक घर एक धारा राख्नु सक्नु भएन भने सामूहिक धारा राख्नुहोस्। तपाईँले निःशुल्क सामूहिक धारा राख्नुहोस्, अनि त्यसपछि उहाँले प्रति महिना आउने पैसा चाहिँ उहाँले सामूहिक तिर्नुहुन्छ। किनभने पानी जस्तो कुराहरू सबैभन्दा स्वास्थ्यसँग जोडिएको कुरा पानीलाई चाहिँ तपाईँले चाहिँ कतै पनि कन्जुसाइ नगर्नुहोस् यसलाई। किनभने मैले बुझेअनुसार करिब करिब पर मन्थ 40 लाख रुपियाँ पैसा उठ्छ भन्ने मैले सुनेको छु। यसको 60% खर्च भनेको 24 लाख रुपियाँ आउँछ, 16 लाख त बेनिफिटै छ। हुन त आगामी योजनामा 15देखि 30-50% पनि चाहिँ खानेपानीले चाहिँ लगानी साझेदारी लगानी गर्नुपर्ने हुन्छ। तर त्यस्तो बेलामा त्यति धेरै अप्ठ्यारो पऱ्यो भने स्थानीय सरकार पनि तपाईँहरूको पक्षमा छ। र धेरै कुराहरू नगरिकन हामीले स्वास्थ्य शिक्षामा धेरै काम गरेको छौँ। त्यस्तै गरेर खानेपानी पनि तपाईँले काम राम्रोसँग गरिदिनु भयो भने नगरपालिकाको सपना पुरा हुन्छ भन्दै विजय दशमीको शुभ दिपावली, छठ पर्व, नेपाल सम्बतको शुभकामना दिन चाहन्छु भन्दै मेरो मन्तव्य पुग्न चाहन्छु। हस्त, नमस्कार।